ती तँ अहिले पकाएको दाल सबै पिउन लाउँछु। ए।
के हुने हो मलाई आज? सक्दिनँ होला म घर जान। काकी, काकी, काकी।
हजुर।
बरन्डामा लुगा सुकाउनु भएको, यता आउनु त।
भन त।
अनि पाहुना आउँदैछन् अरे त उहाँ विश्वनाथ चारालीबाट रबिन्दा भाउजू अनि नातिनी अरे, या कोथिमारीबाट दाजु भाउजू 10 जना पाहुना आउँदैछन् अरे त। 50 पल्ट फोन लगाए अरे कि तपाईँको मोबाइलमा लागेन अरे। अनि भात पकाएर राख्नु अरे, खाएर घुर्छन् अरे, बस्दैनन् अरे।
ला, मैले भ्याउँछु कि भ्याउँदिनँ हो, खाएर घुर्छन्?
तपाईँहरूले खानुभयो?
हामीले खायौँ त, अघि नै खायौँ। कस्तो हतारले घुर्ने गरी आएका हो, त्यसो भने बसाउँदै गर्नु पर्यो, बस्दै गर नि त, म बसाउँछु।
म उहाँ काम गर्दा गर्दै आएको, त्यति खबर गर भन्दैन भाइ भनेर रबिन्दाले फोन गरे, अनि म कुद्यो कुद्यो तपाईँलाई भनिदिन आएको, म गएँ अहिले।
ल त ल, म बसाउनु पर्यो नि अब। दाल पनि यति छ, को नि पुग्छ कि पुग्दैन, मान्छे चाहिँ 10 जना भन्छन्। होइन हौ, ती आउनेले नि फोन आफ्ना फोनमा चाहिँ लाउनु नि, फेरि उत्तिखेर मेरो नि रिचार्ज छैन। मेरा माइती त्यसै त दाल त बाक्लो त खाँदैनन्, पातलै खान्छन्, पुग्छ पनि होला हौ, भो बसाइदिन्छु। ए, मलाई त हतार, सब्जी छैन। ओ, यसो भन्नु नि, ऊ बेला फर्कियो फेरि घुर्छु भन्छ। सब्जी काट्नु पर्यो नि, त्यही आलु भुटिदिन्छु, दाल पकाइदिन्छु, त्यही आलु पिरो खोर्सानी नै खोर्सानी पारेर। अब दाल बसाइदिनु पर्यो नि, आइपुग्ने हुन् कि, पुग्छ त होला नि। बेला गइसक्यो, आउँदैनन् पाहुना, अघि आउने पाहुना भन्थे, अहिलेसम्म आएका छैनन् त क्या हो? धन्न छोरीले फोन गर्दाखेरि रिचार्ज रहन्छ मम्मीको भनेर हालिदिन्छ हौ। अब पाहुनालाई पो लाउनु पर्यो फोन। हेलो, ए भाइ, कहाँ आइपुग्यौ तिमीहरू? ला, हो र? मरेस त के अरे, म त आयौ त भनेर त, अनि कोही पनि आएका छैनौ त्यहाँबाट? ला, हुनुहार भइहाल्यो नि त्यसो भने हो। ल त ल, मैले राखेँ त, अर्कातिर लाउँछु ल भाइ। त्यसै पाहुना आयो भनेर ती भाइले ढाँटेछन् मलाई। म अब तिनलाई फोन नलाई कहाँ छोड्छु?
काकीले फोन गर्नुभएछ, रिचार्ज छैन भन्थे ती पाहुना त, आज फेरि अहिले काकीले फोन गर्नुभयो।
अँ भाइ, तिमी एकछिन झट्टै हाम्रा घरमा आऊ त, एउटा सरसल्लाह छ।
ए हो र?
अस्ति मागिरहेको थियौ 200 रुपियाँ, ती पनि लानु नि त, यता आइहाल त।
ए दिनुहुन्छ? ल ल, म आइहालेँ। काकीसँग अस्ति मैले पैसो मागिरहेको थिएँ, दिन्छु भन्नुभयो, पुगेर आउँछु।
आउनु मात्रै न ती, तँ अहिले पकाएको दाल सबै पिउन लाउँछु। ए त्यसै छोड्छु त्यत्रो, कि पैसा तिर कि त तँ दाल खाऊ, म नि छोड्दिनँ त। ए होइन हौ, यहाँ पनि गलेर पेद्दु भयो, ऊ सयलमा पो गएर रुखका फेदा बस्नु पर्यो एकछिन।
काकी, भन्नु त।
के अरे?
पैसो 200 दिन्छु भन्नुभएको थियो नि, दिनु नि त।
दिउँला कि पैसो, एउटा कुरो छ, आऊ त यता, यता हिँड त, यहाँ बस्दै गर। यो दाल पिउनु नभए पैसा दिनु, किन त पाहुना आउँछन् भनेर ढाँटेका मलाई।
यत्रो दाल म पिउन सक्छु र? मलाई यो दाल पी भन्नुभएको।
त्यत्रो 10 जनालाई पकाएको दाल अब नआउने रहेछन् पाहुना, खाएर जाऊ अब तिमी नि। ती कसले भन्न लायो? तिमीले खबर ल्याएका होइनौ पाहुना आउँछन् भनेर?
अब मलाई के थाहा त, म गएँ। फुल अप्रिल होइन खुच्ची।
त्यो दाल पिएर जाऊ, नपी त म दिँदै दिन्न। त्यो 10 जनालाई पकाएको दाल तिमी नखाने हुन्छ? यो दाल पिउ। के भनेर मलाई पाहुना आउँछन् 10 जना भनेर पकाउन लायो, यो पिउ।
यत्रो दाल म पिउन सक्छु त अनि?
नसके अब के गर्छौ गर, म त निकालिदिएँ। तिमीले 10 जना पाहुना आउँछन् भनेका होइनौ?
ऊ कुँडेमा हालिदिनु, म यत्रो दाल पिउन सक्दिनँ।
सक्छौ न, जसरी भए नि पिउ।
भयो होला नि अब त, खाएँ सबै।
बल्ल ठिक्क पारे। लु अब मलाई ढाँटुन् त यिनले।
कुन्ताको यत्रो भुँडी, भतेरको कराई घ्वाप्पा घोप्ट्या यत्रो भुँडी छ, पित्तल भुँडै हुने परियो। अब त यो फुल अप्रिलका दिन पाहुना आए कसैकामा भनेर जिन्दगीमा पनि भन्दिनँ। सबै पाहुनालाई पकाएको दाल पिउनु पर्यो मैले। ए भुँडी आया, के हुने हो मलाई आज?
सक्दिनँ होला म घर जान।